नेपालको राजनीतिमा एउटा यस्तो क्षेत्र छ जहाँ चुनाव मात्रै हुँदैन, शक्ति परीक्षण हुन्छ। झापा-५। के यो अझै पनि केपी शर्मा ओलीको अटुट गढ हो?
एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा, टोल टोलमा
कि परिवर्तनको संकेत देखिन्छ? झापा-५ केवल एउटा क्षेत्र होइन, यो ओलीको राजनीतिक आधारभूत हो। वर्षौंदेखि यहाँ संगठन बलियो छ, कार्यकर्ता सञ्चालन गहिरो छ र जनताको समर्थन स्थायी देखिन्छ। तर समय बदलिँदैछ। जेनजी मतदाता बढेका छन्। बेरोजगारी, महँगी, विदेश पलायन यी समस्याले युवा पुस्तालाई सक्रिय बनाएको छ। तर अब मतदाता केवल पुराना नेता र भाषणमा मात्रै होइन, वास्तविक परिवर्तन भएको हेर्न चाहन्छन्। सामाजिक सञ्जालमा दाबी गरिए झैँ गढ भत्किँदैछ, नयाँ लहर उठिसक्यो। तर याद राख्नुहोस्, झापा-५ को चुनाव केवल उम्मेद्वार बीचको प्रतिस्पर्धा होइन, यो दुई धार बीचको टकराव हो। परम्परागत शक्ति भर्सेस परिवर्तनको अपेक्षा। राजनीतिमा कुनै गढ स्थायी हुँदैनन्, विश्वास जित्न सकेसम्म मात्रै गढ टिक्ने गर्छ। अब प्रश्न तपाईलाई, के झापा-५ अझै अटुट गढ हो कि नयाँ अभ्यास सुरु हुँदैछ? यसपालि तपाईहरूले मतपेटिकामा मतदान गर्दाखेरि नयाँ रोज्दै हुनुहुन्छ कि पुरानै रोज्दै हुनुहुन्छ? कमेन्ट सेक्सनमा लेख्न नछुटाउनुहोला। नेपालको राजनीतिमा एउटा यस्तो क्षेत्र छ जहाँ चुनाव मात्रै हुँदैन, शक्ति परीक्षण हुन्छ। झापा-५। के यो अझै पनि केपी शर्मा ओलीको अटुट गढ हो?
एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा, टोल टोलमा
कि परिवर्तनको संकेत देखिन्छ? झापा-५ केवल एउटा क्षेत्र होइन, यो ओलीको राजनीतिक आधारभूत हो। वर्षौंदेखि यहाँ संगठन बलियो छ, कार्यकर्ता सञ्चालन गहिरो छ र जनताको समर्थन स्थायी देखिन्छ। तर समय बदलिँदैछ। जेनजी मतदाता बढेका छन्। बेरोजगारी, महँगी, विदेश पलायन यी समस्याले युवा पुस्तालाई सक्रिय बनाएको छ। तर अब मतदाता केवल पुराना नेता र भाषणमा मात्रै होइन, वास्तविक परिवर्तन भएको हेर्न चाहन्छन्। सामाजिक सञ्जालमा दाबी गरिए झैँ गढ भत्किँदैछ, नयाँ लहर उठिसक्यो। तर याद राख्नुहोस्, झापा-५ को चुनाव केवल उम्मेद्वार बीचको प्रतिस्पर्धा होइन, यो दुई धार बीचको टकराव हो। परम्परागत शक्ति भर्सेस परिवर्तनको अपेक्षा। राजनीतिमा कुनै गढ स्थायी हुँदैनन्, विश्वास जित्न सकेसम्म मात्रै गढ टिक्ने गर्छ। अब प्रश्न तपाईलाई, के झापा-५ अझै अटुट गढ हो कि नयाँ अभ्यास सुरु हुँदैछ? यसपालि तपाईहरूले मतपेटिकामा मतदान गर्दाखेरि नयाँ रोज्दै हुनुहुन्छ कि पुरानै रोज्दै हुनुहुन्छ? कमेन्ट सेक्सनमा लेख्न नछुटाउनुहोला।